नमस्ते मेरा सम्पूर्ण युट्युब च्यानलका मेरा दर्शक अनि श्रोताहरूलाई फेरि पनि स्वागत छ। म BYD Atto 3मा अहिले झापाको बिर्तामोडबाट चाहिँ कोशीको हाम्रो चतरा पुगेर आउँदाखेरि चाहिँ म 71 पर्सेन्टेजमा बिर्तामोडबाट हिँडेको थिएँ र बिर्तामोडबाट चतरा पुगेर फर्केर आउँदा मेरो ब्याट्री चाहिँ अहिले 10 पर्सेन्टेज मात्रै ब्याट्री छ। 10 पर्सेन्टेज ब्याट्री हुँदाखेरि चाहिँ स्पिडोमिटरमा यस्तो खालको इन्डिकेट गर्दो रहेछ। यो खालको पहेँलो सिग्नल एउटा आउँदो रहेछ ब्याट्री कम्ती भएको भनेर। म फर्स्ट टाइम है, एट the first time तपाईँको चाहिँ लगभग 9-10 महिना भयो गाडी किनेको, 10 पर्सेन्टेजभन्दा मुनि म अहिलेसम्म गएको थिइनँ। अहिले फर्स्ट टाइम म 10 पर्सेन्टेजभन्दा मुनि गएँ र यो मैले पहिलोचोटि अनुभव चाहिँ मैले भेटेकोले गर्दा तपाईँहरूलाई सेयर गर्न मन लाग्यो। 10 पर्सेन्टेजभन्दा मुनि जाँदा यो इन्डिकेट गर्दो रहेछ र ब्याट्रीले जति जति ब्याट्री पर्सेन्टेज कम्ती हुँदै गयो त्यति राम्रो पर्फर्मेन्स दिँदो रहेछ। म इटरीमा हुँदा 21 पर्सेन्टेज थियो भने म अहिले बिर्तामोड आइपुग्न आँटेँ। लगभग बिर्तामोड आइपुग्न मेरो यहाँबाट लगभग 5 किलोमिटर पनि छैन होला, 3-4 किलोमिटर छ। रेन्ज त अझै 43 किलोमिटर देखाइरहेको छ स्पिडोमिटरमा। यो अवस्थामा तपाईँको चाहिँ अन्तिम अन्तिम हुँदै गएपछि ब्याट्रीले झन् पर्फर्मेन्स राम्रो दिँदो रहेछ। अहिलेसम्म कुनै किसिमको गाडी कुद्ने कुराहरूमा अथवा भनौँ एसीहरूमा कुनै पनि जुन छ नि गाडीको फेसिलिटीहरू, जुन हामीलाई फिचर्सहरू कुनै पनि अफ भएको छैन, कुनै पनि फेसिलिटीहरू अहिले चाहिँ तपाईँको म्युट गरेको छैन गाडीले। अब यो एज it is कुदिरहेछ गाडी, तर यो मोमेन्टमा पनि गाडी चाहिँ हामी त्यति अनस्योर हुँदैन रहेछौँ। मैले 11 पर्सेन्टेजमा तपाईँको चतरा पर्सेन्टेज चतराबाट चाहिँ यहाँ आइपुगेँ भन्दाखेरि इटरी लगभग इटरीबाट 21 पर्सेन्टेजमा म हिँडेको थिएँ, यहाँ आइपुग्दा 10 पर्सेन्टेज छ भनेपछि तपाईँको फेरि ब्याक भएर म इटरी जान सक्छु कि यति पर्सेन्टेजमा। त्यस्तो पर्फर्मेन्स छ BYD Atto 3को है त। मैले यति इन्फर्मेसन दिनलाई यो भिडियो बनाएँ। भिडियो हेरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्न चाहिँ बिल्कुलै नबिर्सिनु होला। Thank you so much.